बेलाउतिर काफल खायो भने हग्ने बेला गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा होला, त्यो फिल गर्नुभयो होला होइन। सो यो फुलको कति पर्छ?
30 रुपियाँ।
भोलिसम्म त ओइलाउँदैन नि?
सुक्छ तर ओइलाउँदैन।
ए दुईवटा फुल दुईवटा। तर बाले फेरि मेरा छोरा लग्ने, हे मेरा छोरा लग्ने ढुङ्गो झारिदिने तैँले, पैसा तिर उचार गरिदिए भनेपछि गरेँ नि मैले। हेलो एभ्री वान, नमस्ते। नमस्ते गर।
नमस्ते।
नमस्ते। अब चाहिँ हामी आज कति दिनपछि यो देखिरहेको छ होइन, कति दिन यो उता गएको थियो, मामा गएको थियो, आलु खान गएको थियो, अनि आलु ल्याएर आएको छ अरे क्या, त्यो अब साँझ पार्टी हान्नुपर्छ आलुको। अनि अहिले चाहिँ हामी बेलाउती खान जान लाग्यो। उसले साँझ आलु खुवाउँछु, मैले अहिले बेलाउती खुवाउँछु। पुवा परे बेलाउती यहाँ काभ्रा तल हाम्रो घरदेखि तलतिर काभ्रा भन्ने हाम्रो घरबाट लगभग त्यही 10-15 किलोमिटर होला म्याक्सिमम् होइन। अनि त्यहीँ तल बेलाउती पाउँछ अरे, अनि बेलाउती पाउँछ अरे होइन, बेलाउती पाउँछ, त्यही भएर हामी बेलाउती खान जान लाग्यो होइन। बेबी पनि रेडी छिन् यता, अनि यो र म जान्ला होइन। अनि त्यही हो, अब बेलाउती खान जान्छौँ यो र म। फेरि बेलाउती फेरि हाम्रै मामा, हाम्रो आमाको मामाको घरमा छन् क्या, आफन्ती हुन्, त्यहीँ जान लाग्यो। त्यो बगैँचा चाहिँ अरूकै हो अरे, हेरचाह चाहिँ हाम्रो आमाको मामाहरूले गरिदिनुहुन्छ। त्यहाँ गएर चाहिँ हामी बेलाउती टन्नै खाएर आउँछौँ। घर त ल्याउँछौँ ल्याउँदैन थाहा छैन, तर टन्नै खान्छौँ। हामी चाहिँ यहाँबाट घरदेखि मस्तले अलिक धेरै टाढा, 1-1.5 किलोमिटर टाढा आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी शारदा खोला तर्नुपर्ने हुन्छ क्या। शारदा खोला तर्दाखेरि हामीले चाहिँ खोला के अरे पक्की पुलको छैन, यही झुलुङ्गे पुलबाट, झुलुङ्गे पुलको सहाराले लुवाइ लुवाइ सधैँ तर्नुपर्ने हुन्छ। अब हामी यताबाट जाँदाखेरि नि त्यो मेन पारीको रोड जाँदाखेरि पनि पछिबाट यो पुल झुलुङ्गे पुल जानुपर्ने हुन्छ। अब हामी लुवानतिर माथितिर जाँदा पनि हाम्रो माथिको गाउँको झुलुङ्गे पुल तरेर जानुपर्ने हुन्छ क्या। अब खोलाबाट बाइक हाल्ने, अब पानी पनि ठुलो छ होइन, अनि खोला पनि त्यस्तै हुन्छ नि त, लिक नभएपछि होइन। अनि यहीँ यसैबाट हाल्ने, पुलबाट हाल्ने झार्ने, पुलबाट हाल्ने झार्ने गर्छौँ हामी। ओ my dad, ढुङ्गामा लागेर फेरि च्याट च्याट होला क्या। ल ओ मा, बाटो त कस्तो कस्तो बनाएको छ त, बिगारे जस्तो बनाएको। रिखे बजार आयौँ गाइस, रिखे बजार होइन, यो चाहिँ रिखे बजार हो। त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा पर्छ, 1 मा। हाम्रो चाहिँ छत्रीश्वरी हो। यहाँ चाहिँ धेरै ठुलो बजार त छैन, सानसानो बजार छ। त्यहाँ वरिपरिका बाटो बाटोमा यसै तेर्सिनु भएन नि त।
त्यही मौकामा हात टोक्नु पर्यो।
कहिले आयो तिमीहरू, कतिखेर आइपुग्यौ?
हामीहरू? हामीहरू त भोलिपल्ट 3 बजे, 4 बजीतिर आइपुगेको थियौँ।
भोलिपल्ट आयो तिमीहरू? ए कहाँ गयो त फेरि त्यसपछि?
कहीँ गएन हामी। अहिले त्यहाँ नै हामी घर आएको थियौँ कि भोलिपल्ट 4 बजे राति।
भोलि बिहान, बिहानपल्ट?
बिहान।
ए त्यही दिन स्यार्फु गएर फर्क्यो होइन त? ठिक छ, ठिक छ।
यात्रा गर्छ होइन?
ट्र्याक्टरमा गयो?
अनि के जान्छ कि त्यहाँ?
सबजना ट्र्याक्टरमा?
कोही हिँड्दै गरे, कोही ट्र्याक्टरमा, कोही बाइकमा।
कोही बाइकमा।
हिँड्दै कतिमा पुगे?
हिँड्दै त हामी माथि बजार छ नि माथि। हो, त्यहाँ पुगेको थियौँ हामी त हिँड्दै।
अनि केमा लिन आयो त फेरि?
पछि ट्र्याक्टर आएको थियो, पछि पछि।
फेरि पछि ट्र्याक्टर लिन आयो?
नै, ट्र्याक्टर तलै थियो क्या, हामी हिँड्दै गऱ्यो त्यो माथि आदि बगाल।
कतिजना छ तिम्रो टोटल?
हामी त 45-46 जना थियौँ।
अनि 45-46 जना सबै ट्र्याक्टरमा?
नै, आधी हिँड्दै गयौँ, कोही त्यसमा हाइसमा गए, कोही हिँड्दै गए।
भन्नाले भाडा तिरेर?
भाडा तिरेर।
ए फोटो, ओ फोटो, फोटो फ्रीमा हामी नि फोटो खिच्ने। यस्तो। अब ल कालीमा के अरे काभ्रा 2 किलोमिटर मात्रै छ है हामी जानलाई चाहिँ। अब हामी जानलाई काभ्रा 2 किलोमिटर मात्रै छ भनेपछि अब त्यहाँबाट हामी बेलाउती खान जाने लगभग 3 किलोमिटर भनौँ न म्याक्सिमम्। म्याक्सिमम् हामी जाने बाटो, अब हामी चाहिँ बेलाउती खान जाने बाटो भने 3 किलोमिटर मात्रै छ। 3 किलोमिटर यो काभ्रा, यो चाहिँ तल देखेको काभ्राको बजार गाई, सानो छ, धेरै ठुलो छैन बजार, सानो सानो बजार मात्रै छ। त्यहाँ चाहिँ फेरि मेरो टन्नै आफन्त, लोज आफन्ती छन् क्या। अब सब गएर चाना ढोग्नुपर्छ यस्तरी, जिउ गरौँ त, जिउ गरौँ त भन्नुपर्छ। गर्ने भन्ने पऱ्यो आफन्त ठुलो भएपछि होइन। अब चिन्जान पनि गरिराख्नुपर्छ नि त बेला बेलामा। सो
अब हामी चाहिँ तल्लो काभ्रा बेलौती खाने ठाउँ आइपुग्न लाग्यौँ। यहाँको बाटो चाहिँ एकदम उबड खाबड रहेछ। यस्तो बाटो उतातिर चाहिँ बाटो पिच गर्न लाग्छ, यतातिर चाहिँ ग्राभेल स्राभेल केही गरेर रहन्छ, बाटो चाहिँ लास्टै बिग्रिएको रहेछ होइन। अब हामी चाहिँ बेलौती खाने भनेर घरदेखि आएका बेलौती सकिसके, अलिअलि छन्, साना होलान् भन्ने कुरा आएछ। हामी चाहिँ यता बगैँचामा जान लागेको होइन। बाटो चाहिँ यस्तो बवाल छ फेरि कहीँ कहीँ होइन, कहीँ कहीँ यस्तो मिठो छ, कहीँ कहीँ र बाटो फेरि यस्तो छ, यस्तो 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 खतरा हो।
फाइनली डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ होइन। आयामा। ल।
आइसक्यौँ होइन। बेलाउती घारी चाहिँ यही भन्नाले बेलाउती घारी भन्नाले बेलाउतीको बोटहरू चाहिँ यिनै हुन्। बेलाउती चाहिँ धेरै धेरै रहेछन्, थोरै थोरै रहेछन्, अलिअलि भयो भने खानुहुन्छ। हाम्रो आमाको मामाको घर, हाम्रो पनि मामाको घर भनौँ न, घर चाहिँ यही हो, यही हो घर। यहाँ घर कोही हुनुहुन्न, तल्लो घरमा हुनुहुन्छ होला। मामाहरू सब आफ्नो आफ्नो काममा गइसक्नु भएको टाढा टाढा होइन। अनि त्यसपछि बहिरो बाजे हुनुहुन्छ होला, एकचोटि बहिरो बाजेलाई गएर भेटौँ, अनि त्यसपछि बेलाउती खाउँ, अनि त्यसपछि अलिअलि बेलाउती टिपौँ, अनि त्यसपछि घर निस्कौँ। के छ त्यो विचार?
एकदम ठिक छ।
ए टल्की भइरहेछ होइन यो होइन। आजकल अस्ति पुरा अलिअलि कालो कालो टल्की टल्की थियो कि होइन। अनि कालो मान्छेलाई हामी टल्की भन्छौँ नि त होइन। टल्की भन्दा भन्दै सेतो भएर टल्की हुन लागेको, टल्किसक्यो यो त। यो आमा हेर्नु कस्तो आहा चिकना भइसक्यो। ल जाउँ न, बौरी बाजे कता हुनुहुन्छ?
फाइनली हामी चाहिँ अघि त्यहाँ माथि आएको थियौँ बेलौती घारीमा होइन। अब त्यहाँ चाहिँ मान्छे कोही हुनुहुँदो रहेनछ, यहाँ बदाम खन्न लाग्नु भएको रहेछ। अनि हामी चाहिँ तल आएर एकछिन बाजेसँग भेटघाट गरेर गऱ्यौँ। अनि अहिले चाहिँ उसले बदाम खन्दैछ होइन, सहयोग गर्दैछ बाजेलाई। बदाम त खासै फलेको रहेछन्, माटो एकदम मलिलो भएर बदाम फेरि मलिलो पनि फल्दैन क्या। बदाम भन्ने चिज फेरि अलि ढाड भएको ठाउँमा फल्छ भन्छन् होइन। बदाम खासै फलेको छैन, त्यही पनि सहयोग गर्दैछ उसले। बेलौती घारी चाहिँ उ त्यहाँ माथि छ होइन, त्यो सबै देखिने बेलौती, लिची, आँप अनि रिठा, कटहर, त्यो किमु के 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 छ होइन। यहाँ पनि रहेछ लगभग होइन। बाजेको यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ केराको घारी रहेछ यतातिर। अनि खेत छ यहाँ चाहिँ यी अग्ला अग्ला रुख छन्। यो ठाउँ चाहिँ तपाईँले बिर्सनु भएको छैन होला होइन। हामी एकपटक मन्दिर पूजा गर्न आएको थियौँ नि यता माथि होइन। मन्दिर एकपटक पोहोर साल दसैँको टाइममा हो कि होइन, चैते दसैँको टाइममा यता माथि आएको थियौँ हामी पूजा गर्न होइन। अनि गुफा चाहिँ ऊ त्यहाँनिर गुफा रहेको छ। त्यहाँ चाहिँ झोलुङ्गे पुल छ, त्यहाँ ऊ त्यो माथि अर्को झोलुङ्गे पुल माथि छ। त्यो झोलुङ्गे पुलबाट यसरी तरेर आउने पुल हो यो। यो पुल चाहिँ एकदम ठुलो हुन्छ भन्छन्। अनि यहाँ चाहिँ केटाहरूले माछा मार्दैछन् यिनीहरूले।
चाहिँ हामी बाजेको यहाँ बदाम खनी लाग्यौँ। बाजेलाई पनि अब बदाम खनी सकाइदिउँ। थोरै रहेछ क्या यहाँ, बालुवामा रहेछ, खासै बदाम नफले रहेछन्, फले पनि बदाम सानो रहेछन्, नछिप्पेको रहेछन्। अनि हाम्रो क्यामेराम्यानले चाहिँ ए जाने होइन, काम गर्ने मान्छेलाई त यो यहाँ हुन्छ नि, यहाँ निधारमा त दुःख गरी खा भनेपछि दुःख गर्नै पर्दैछ। क्यामेराम्यानलाई त्यस्तै मान्छेलाई योसँग नआए हुन्थ्यो, घर बसाए हुन्थ्यो भन्ने लागिरह होला होइन। ठिकै छ, अब केही छैन। अब यो यहाँबाट हिँड्नु घर जाने कुरो भएन, अब मैसँग बस्छ, मैसँग जान्छ, त्यही भएर पनि गर भने गर्छ क्या थाहा मलाई। मलाई बोक भने नि बोक्छ अहिले, नत्र म तँलाई म बाइकमा लगिदिनु भने चाहिँ अहिले फेरि बोकेछ मलाई। म त्यो भन्दिनँ फेरि, अहिले भारी पुगिरह। शारदा खोला जुन हाम्रो घरको साइडबाट बोकेर आउँछ नि शारदा खोला, यो शारदा खोला है यो अझ यहाँबाट पश्चिम जान्छ, अझै कालीमाटी भएर उता गएर बबैमा मिसिन्छ भन्छन् कि अरे, देखाएन त्यो तल उहीँ घुइँयाबारी हो कि समथिङ के के भन्ने सल्यानको लास्ट ठाउँ हो, त्यहाँबाट राति दाङबाट बग्दै आउने बबैमा मिसिन्छ भन्ने कुरा हो। टक्क अब यसरी बेलाउँदै टक्क गरेर, मामाको बेलाउती घारी छ, मामाको बेलाउती बगैँचा छ, भान्जालाई के को डर छ। तपाईँहरू नि यहाँ आउन सक्नुहुन्छ होइन, यहाँ मजाले अहिले लगभग तपाईँहरू अझै केही समय आउनुभयो भने बेलाउती पाउनुहुन्छ, ठुल्ठुलो बेलाउती होइन। सल्यानको त्रिवेणी गाउँपालिका 1 काभ्रा, तल्लो काभ्रामा पाउँछ होइन। लिची पनि फले हुन्छ क्या पछि, लिचीको बोट छ, नासपति छ, आँप छ, कटहर छ, बेलाउती छ, सब छ क्या खानेकुराहरू। अब यतिको यो मान्छेले आएपछि त, काम गर्ने मान्छेले आएपछि त मैले काम गर्नु पर्दै परेन होइन। अनि टक्क आमामामा यो रुख चढ्न मेरो बाँदर जस्तै हो कि, जस्ता रुखमा यत्रो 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 आँगामा पनि चढिरहन्छ, यत्रो आँगामा पनि चढिरहन्छ, यत्रो आँगामा पनि चढिरहन्छ यो होइन। अनि यसो ए के हो यस्तो यो कतरा कतरा अन्डा जत्रा भातलास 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 त्यो कतराक्क भातलास। ल क्यामेराम्यान चाहिँ रुख चढेर टिप्दैछ होइन। नझरे बाबु, अरू सब गरेछ नझरे फेरि। तर बाले फेरि मेरा छोरा लग्ने, हे मेरा छोरा लग्ने ढुङ्गो झारिदिने तैँले, हँ पैसा तिर उद्धार गरिदे भनेपछि गरेँ नि मैले। आइआमा काँचा काँचा नटिपे साले कुत्ता। ओके, अब हामीले चाहिँ 3-4 किलो जति टिपिसक्यौँ होइन, अब धेरै टिप्दैनौँ। अनि 3-4 पैसा पनि पुग्नु पऱ्यो नि त होइन। यति टिपिसक्यौँ, कोही पाकेको कोही काँचा मिलाएर टिप्नुपर्छ, किनकि पाकेको मात्र फेरि गिलिक्क भइहाल्छ होइन। अनि फेरि काँचा काँचा पनि ठिकै हुँदैन, टेस्ट चाहिँ टेस्टी हुँदैन होइन। अनि धेरै पाकेको पनि टेस्टी हुँदैन क्या। अनि जताततै बगैँचा बगैँचा, यो लगभग धेरै ठाउँमा बगैँचा छ कि यो होइन। यता भित्रभित्र, यता भित्रभित्र, पिकनिक खाँदा नि हुन्छ यहाँ आएर पिकनिक, तिमीले नि खाऊ होइन, तर फोहोर नगरिदेऊ होइन। अनि बाजे चाहिँ ऊ पर जानुभएको। यतातिर बगैँचाको लाइनिङ यस्तो बवाल बवाल लाइनिङ छ होइन। यो आँपको लाइन, यो बेलाउतीको लाइन, फेरि लिचीको लाइन, फेरि आँपको लाइन, फेरि उता फेरि बेलाउतीको लाइन, त्यस्तो ठ्याक्कै ठ्याक्कै आफ्नो line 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 छ क्या होइन सबै चिजको। अब हामी यसलाई चाहिँ यस्तो गरेर पैसा सैसा तिरेर बाजे बोजूलाई होइन, अब फ्रीमा लगिन्न फेरि होइन, बाजे बोजूलाई तिरेर जानुपर्छ, गइहाल्नुपर्छ किनकि ढिलो हुन्छ। ल आज मैले गर्दा चाहिँ हाम्रो काले काले नभने फेरि रुन्छ, फेरि रुन्छ मान्छे। दिलवाला प्योर दिलवाला छैन। क्यामेराम्यान आज आउनु पाएको छ। योभन्दा अगाडि यत्रो बेला खान पाउँथिस्?
थिएन।
थिएन त, खुसी भएस्। ओइ मा तेरा बा।
के भयो?
जुम्ल्या बेलाउँथे हेर त।
ए फुलको कति पर्छ?
ए मक्कागु हटे। यो फुलको कति पर्छ?
30 रुपियाँ।
यसरी होइन, यसरी। यो फुलको कति पर्छ?
30 रुपियाँ।
भोलिसम्म त ओइलाउँदैन नि।
सुक्छ तर ओइलाउँदैन।
ए दुईटा फुल, दुईटा फुल, दुईटा फुल, एउटा फुल, दुईटा फुल, फुल होइन बेलाउती। ए बेलाउती होइन, मैले किन फेरि त्यो don't think negative होइन, यो बेलाउती हुनुहुँदा नि पहिला फुलै थियो नि त, त्यही भएर मैले दुईटा फुल भनेको क्या, एउटा फुलबाट दुईटा फुल भएछ। या यो यहाँ आफ्नै मान्छेको बाजेको बेलाउती बगैँचामा आएर पनि के बादर जस्तो गरिदिनु भनेर बेलाउतीको रुख नहल्लाएको होइन। ठिक छ, बेलाउती लग्यौँ, किन्यौँ, खायौँ होइन। अनि के अरे के भने हामीले?
के त?
ठिक छ, हामी चाहिँ आइसक्यौँ, तपाईँहरू पनि आउनु होला, बेलाउती खानु होला, मजा आउने। यहाँ बगैँचा चाहिँ एउटा पिसफुल दामी बगैँचा छ होइन। यहाँ फेरि डेटिङ गर्न पाइँदैन फेरि, थाहा छ मलाई। अनि सो नजिकै शारदा खोला छ होइन, नजिकै शारदा खोला छ, बगैँचा छ। अनि अब चाहिँ हामी निस्किन्छौँ होला होइन, अब निस्किन्छौँ किनकि टाइम पनि लेट भइसक्यो, भोक लागिरह। बेलाउती खायो भने त फेरि त्यो हग्ने बेला गाह्रो हुन्छ क्या, धेरै बेलाउती खायो भने, बेलाउती र काफल खायो भने हग्ने बेला गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा होला, त्यो फिल गर्नुभयो होला होइन। सो हामीले चाहिँ फिल गरेको छैन होइन, भर्खरैले फिल गरिसक्यो। सो
फाइनली हामी चाहिँ बेलौती सेलौती बोकेर हिँड्न लाग्यौँ होइन। ऊ चाहिँ उता गफ गरिरहेछ। अनि हामी चाहिँ बेलौती यति नै लगभग 3-4 केजी होला होइन, एकदम भारी छन् कि होइन, एकदम भारी छन् यिनी बेलौती चाहिँ। फाइनली हामी चाहिँ अब बेलौती खाएर पनि रिगायौँ, रिगाएर नास्ता खाइयो, नास्ता खाएर अब घर जाँदैछौँ। अलमोस्ट 5 बजिसकेको छ होइन। आज घर चाहिँ एकदम एकदम राम्रो धुलाइ हुनेवाला छ हामी दुइटाको, किनभने हामी छिटै आउँछौँ भने आएको पनि त 12 बजीतिर। अब घरमा निकै काम थियो कि, उसको पनि बदाम खानु थियो, हामीले पनि बदाम खानु थियो, गोली मारेर आएको, घर गएर बोधिहाल्छन् होइन। आज हामी चाहिँ अहिले ठ्याक्क जाम्ने लाइभ स्पिडमा छौँ, एकदम स्पिडमा। यहाँ चाहिँ हाम्रो के भन्छ अरे रोड पिच गर्नलाई यहाँ चाहिने माल मटेरियलहरू ल्याउने क्रेसर यहाँ छ, यहाँ सबै थोक यहीँ बन्छ।
हामी चाहिँ फाइनल्ली घर आइसक्यो बेलौती ल्याएर। आवास बुढाथोकीले चाउचाउ खाँदै रहेछ, जङ्क फुड। बेलौती खाऊ, हेलो गर्दै। के छ गाइज? ल यस्तै राम्रोसँग राम्रोसँग हेलो, राम्रोसँग हेलो गर्दैन यार देखिस् यार, यार कति खेला छन्। राम्रोसँग हेलो भनिदेऊ न यसरी हाई हात हल्लाइन।
हेलो गाइज भन्दै यसरी।
ल फेरि ल।
Hello guys.
Hello guys.
किन कसले भन्थ्यो?
कसले खाने हो यति बेला बेलौती?
हाम्रो बुवाले।
खानेस्? ल समात्दी समात्दी समात्दी, टोक्दी ल ल ल छिटो ल छिटो टोक्दी ल। त्यो टोकिने कि बेलाउती टोक, बेलाउती निकालेर। तँभन्दा ठुलो छ, तँभन्दा ठुलो छ बेलाउती। आज चाहिँ हामी माछाको तरकारी खाने हो। माछा तँभन्दा ठुलो माछा छ हेर त, हेर समात्दी। हेर हेर तँभन्दा ठुलो माछा, हेर तँभन्दा अग्लो माछा हेर। हाई हाई हाई। बाबुभन्दा ठुलो माछा रहेछ यो माछा। आज हामी चाहिँ कप्प खान्छौँ। खाइदिउ कि त खान्छस्? ल खा, ल खा, म खाइदिउ। साँझमा तँलाई दिन्न फेरि, साँझमा तँलाई दिन्न, नदिने? खाइदिउ। सक्यो यार, सकाइदिएँ मैले माछा। ल ल एभ्री वान, ल ट्याक्क पारेर सबैजनालाई मिठो माया सहित होइन। अनि भिडियो कस्तो लाग्छ एउटा एउटा कमेन्ट, मिठो मिठो कमेन्ट गरिदिनु होला होइन। अनि त्यसपछि त्यही हो, बेलौती खाएर अलिअलि गाह्रो गाह्रो भइरहेछ होइन। अब त्यही हो, प्रब्लम आउनु होइन, त्यही टोइलेटमा आउने प्रब्लम होइन। सो अनि तपाईँहरूले चाहिँ खाने बेला पनि अलिक केयर गरेर खानु होला, मजा मजाको खानु होला होइन। धेरै धेरै पाएँ भन्दा पनि धेरै नखानु होला, कस्तो कस्तो भइरहेको यार। सो ठिकै छ, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला होइन। आजको भ्लग यहीँ इन्ड गरिदिउँ होइन। कस्तो लागेको छ मिठो कमेन्ट गरिदिनु होला। तपाईँकोतिर अहिलेसम्म बेलाउती छ कि नै, बेलाउती अम्बा छ कि नै कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। त्यसको लागि चाहिँ अहिले चाहिँ see you again,